समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि दोस्रो अवसरको सदुपयोग गर्न अपील गरेको छ। WHOका महानिर्देशक टेड्रोस अधानम गेब्रिएससले बुधबार नियमित जानकारी दिने क्रममा अहिले गरिएको लकडाउनले एउटा अवसरको ढोका खुलेको बताएका छन्। यसको सदुपयोग गरी कोभिड-19लाई नियन्त्रण गर्न उनले सुझाव दिएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि प्रमुख 6वटा कदम चाल्नुपर्ने विश्व स्वास्थ्य संगठनको सुझाव रहेको छ। उनले हरेक मुलुकलाई आफ्नो स्वास्थ्य स्याहार र सार्वजनिक स्वास्थ्य जनशक्ति बढाउने, तालिम दिने र उनीहरूलाई खटाउन सुझाव दिएका हुन्। उपलब्ध प्रणालीको प्रयोग सबै शङ्कास्पद संक्रमित पहिचानका लागि गर्नुपर्ने उनको जोड छ। साथै परीक्षणको उत्पादन क्षमता र उपलब्धता बढाउनु पनि महत्त्वपूर्ण रहेको गुतेरेसले बताएका छन्। बिरामीको उपचार तथा आइसोलेसनमा राख्न आवश्यक सबै किसिमको सुविधाको व्यवस्था गर्ने, स्पष्ट योजना बनाउने र सबै सरकार कोभिड-19लाई रोक्न लागि पर्नुपर्ने उनले बताएका छन्। यी कदम नै भाइरसको नियन्त्रणका लागि सबैभन्दा राम्रो योजना भएको विश्व स्वास्थ्य संगठनले बताएको छ। अहिलेसम्म चीनभन्दा बाहिर मात्र कोरोना भाइरसको संक्रमण 3,50,000 नाघिसकेको छ। चीनको Beijing multiple trade and commerce ब्युरोले corona virus परीक्षणका लागि आवश्यक पर्ने किट नेपाल सरकारलाई उपलब्ध गराएको छ। ब्युरोले कोरोना भाइरस विरुद्ध लड्न बेइजिङ स्थित नेपाली दूतावास मार्फत बुधबार 2000 किट हस्तान्तरण गरेको हो। ब्युरोको तर्फबाट काठमाडौँमा काम गर्ने International Investment and Cooperation Consulting Service Company Private लिमिटेडले किट अभावमा कोरोनाको पर्याप्त परीक्षण हुन नसकेको तर्फ ध्यान दिँदै किट उपलब्ध गराएको जनाइएको छ। किट सहयोग नेपाल चीन बीचको भातृत्वको भाव हो, कम्पनीका अध्यक्ष हरिप्रसाद ढुङ्गानाले एडिपी न्युजलाई भनेका छन्। बेइजिङ स्थित नेपाली दूतावासका अनुसार उपहार स्वरूप प्राप्त किट बिहिबार तिब्बत पुर्याइनेछ। त्यहाँबाट भने स्थलमार्ग हुँदै काठमाडौँ ल्याउने तयारी छ। सरकारलाई उपहार स्वरूप उपलब्ध गराइएको किट 30,000 अमेरिकी डलर मूल्य बराबरको रहेको र यसले 2000 मानिसको स्वास्थ्य परीक्षण गर्न सकिने एपीडी न्युजले जनाएको छ। कोरोना भाइरस परीक्षणका निम्ति किट अत्यावश्यक मानिन्छ, तर कोरोना विश्वका 117 बढी देशमा फैलिएपछि यो सर्वसुलभ हुन सकेको छैन। पर्याप्त किट नभएपछि नेपाल सरकार यसको जोहोमा जुटेको बुधबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बताएका थिए। मन्त्री ढकालले चीनबाट 3 दिनभित्र आवश्यक स्वास्थ्य सामग्री ल्याइने बताएका थिए। नेपालका लागि चिनिया राजदूत होउ यान्चीले चीन नेपालको साथमा रहेको भन्दै ट्वीट गरेकी थिइन्। किट अभावपछि टेको स्थित राष्ट्रिय प्रयोगशालाले जनवरीदेखि हालसम्म 687 नमुना मात्र परीक्षण गर्न सकेको छ। यसमध्ये 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। संक्रमित मध्ये एकजना स्वास्थ्य लाभ गरेर घर फर्किसकेका छन् भने 2 जनाको उपचार भइरहेको छ। कोरोना भाइरसको संक्रमणबाट व्यापार व्यवसाय ठप्प भएपछि धेरै कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई बेतलबी बिदा दिएका छन्। तर अमेरिकाको एक कम्पनीका मालिकले भने आफ्नो तलब घटाएर कर्मचारीहरूको तलब बढाएर दिने काम अहिले पनि जारी राखेका छन्। अमेरिकाको सिएटल स्थित एक कार्ड पेमेन्ट कम्पनीका मालिक डेन प्राइसले आफ्ना 120 जना कर्मचारीहरूलाई न्यूनतम $70,000 तोक्ने निर्णय गरे। यस्तो निर्णय कार्यान्वयन गराउन डेनले आफ्नो आम्दानीबाट $10 लाख कटौती गरेका थिए। आफ्नो आम्दानी घटाएर कर्मचारीको तलब थप्ने काम सन् 2015 देखि सुरु गरेका उनले कोरोना संक्रमणको प्रभावपछि पनि त्यसलाई निरन्तरता दिएको बीबीसीले जनाएको छ। 5 वर्ष अघि यस्तो निर्णय गरेर जोखिम लिए पनि आफू फाइदामै रहेको उनले बताएका छन्। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 21,200 पुगेको छ। गत 24 घण्टामा विश्वभर 2,306 जना मृतक थपिएका छन्। सबैभन्दा बढी इटलीमा 683 र स्पेनमा 656 जनाको मृत्यु भएको छ।
फ्रान्समा 231 र अमेरिकामा 156 जनाको मृत्यु थपिएको छ। कोरोना भाइरसको उद्गम देश चीनमा भने 6 जना नयाँ मृतक थपिएका छन्। यससँगै चीनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3287 पुगेको छ। चीनमा सबैभन्दा धेरै 81,285 जना संक्रमित छन्। स्पेनमा मृतकको संख्या आश्चर्यजनक रूपमा बढेको छ। स्पेन धेरै मृत्यु हुने देशहरूको सूचीमा दोस्रो स्थानमा छ। स्पेनमा 3647 जनाको मृत्यु भएको छ। यो चीनको भन्दा 360ले बढी हो। सबैभन्दा धेरै मानिसको मृत्यु भएको देशको सूचीमा भने इटली छ। इटलीमा 7503 जनाको मृत्यु भएको छ। 5210 जना नयाँ संक्रमित थपिएका छन्। अमेरिकामा 10,941 जना नयाँ संक्रमित थपिएका छन् भने 935 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित 19 वर्षीय युवतीसँगै कतार एयरवेजको हवाईजहाज चढेर नेपाल आएकाहरूमध्ये एकजना दाङ जिल्लाको भएको खुलासा भएको छ। उनलाई बुधबार नियन्त्रणमा लिएर राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको क्वारेन्टाइनमा राखिएको छ। उनमा अहिलेसम्म कोरोना संक्रमण भएको जस्तो लक्षण भने देखिएको छैन। उनी पश्चिम दाङकी महिला रहेको दाङका प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले बताएका छन्। हामीले पत्ता लगाएर अस्पतालको जिम्मा लगाएका छौँ, उनले भनेका छन्। फ्रान्समा पढ्न गएकी र दोहा हुँदै चैत 4 गते नेपाल आएकी 19 वर्षीय युवतीमा कोरोना पोजिटिभ पाइएपछि उनीसँगै कतार एयरवेजको जहाजमा सवार अन्य यात्रुहरूको पनि खोजी सुरु गरिएको थियो। कतार एयरवेजको हवाईजहाज चढेर आएकाहरूको सूचीमा दाङका ओली र पन्त थरका दुईजना महिलाको नाम भेटिएको छ, तर एकजनालाई भने प्रहरीले अझै पत्ता लगाउन सकेको छैन। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी खड्काले भनेका छन्, दुईजना भनिए पनि एकजना पत्ता लगाउन सकिएको छैन। उनी दाङकी होइनन् कि जस्तो लागेको छ, उनले भनेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। तिनैजना विदेशबाट आएकाहरू हुन्। पहिलो संक्रमित चीनबाट आएका व्यक्तिमा देखिए पनि उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। दोस्रो व्यक्ति फ्रान्सबाट आएकी 19 वर्षीय युवती हुन् भने तेस्रो व्यक्ति युएईबाट आएका धादिङका 32 वर्षीय पुरुष हुन्। विदेशबाट आएकाहरूमा कोरोना पुष्टि भएपछि गाउँघरमा विदेशबाट आएकाहरूलाई शङ्काको दृष्टिले हेर्न थालिएको छ। रुकुम, रोल्पा र प्युठानमा यस्तै भएको छ। पश्चिम र पूर्वी रुकुममा कतारबाट आएका दुईजना व्यक्ति कोरोनाको जस्तै लक्षण देखिएको भन्दै अस्पताल भर्ना भएका छन्, तर उनीहरूको नमुना सङ्कलन हुन सकेको छैन। सुरक्षाका लागि स्वास्थ्यकर्मीले लगाउने विशेष प्रकारको पोसाक पीपीई नभएपछि बिरामीको नमुना सङ्कलन गर्न नसकिएको हो। रुकुमका लागि दाङमा पीपीई खोजी हुन थालेपछि बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालका लागि ल्याइएको केही थान पीपीई बुधबार रुकुम पठाइएको उल्लेख छ। नेकपा दाङका इन्चार्ज जीवन गौतमले प्रदेशसभा सदस्य तेजबहादुर ओलीलाई पीपीई हस्तान्तरण गरेका थिए। दाङमा पीपीई चाहियो भनेपछि मैले आफै काठमाडौँबाट पीपीई बोकेर ल्याएको थिएँ, गौतमले भनेका छन्। त्यसै मध्येबाट केही थान रुकुम पठाइएको हो। यसैगरी विदेशबाट आएका एकजना व्यक्तिलाई प्युठानको रातामाटामा क्वारेन्टाइनमा राखिएको छ। कोरोनाको जस्तै लक्षण देखिएपछि उपचारका लागि रूपन्देही लगिएका प्युठानका एकजना बिरामीको रिपोर्ट पनि नेगेटिभ आएको छ। रोल्पामा पनि एकजना व्यक्तिलाई उच्च ज्वरो आएपछि दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालमा लैजाने तयारी छ। बेलझुन्डी स्थित कोरोना विशेष अस्पताल बुधबारबाटै सञ्चालनमा आएको छ। तत्कालका लागि 30 शैय्याको अस्पताललाई पछि 100 शैय्याको बनाउने तयारी रहेको अस्पताल सञ्चालक समितिका अध्यक्ष एवं प्रदेश 5 का कानून मन्त्री कुलप्रसाद केसी सोनामले जानकारी दिएका छन्। 12 दिन अघि भारतबाट फर्किएर कास्कीको रूपा गाउँपालिकाको क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। रूपा गाउँपालिकाका 50 वर्षीय विश्वबन्धु नेपालीको बुधबार दिउँसो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। नेपालीलाई मंगलबारदेखि रूपा गाउँपालिकाले तयार पारेको क्वारेन्टाइनमा राखिएको थियो। भारतको हैदराबादबाट उनी फर्किएका उनी बुधबार बिहान खाना खाएर सुतेका थिए। अबेरसम्म पनि नउठेपछि नेपालीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको गाउँपालिकाले जनाएको छ। नेपालीमा मुटु तथा कलेजोको समस्या रहेको परिवार स्रोतले जानकारी दिएको रूपा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलले बताएका छन्। नेपालीमा कोरोना संक्रमणको लक्षण नदेखिए पनि भारतबाट फर्किएका कारण मंगलबारदेखि क्वारेन्टाइनमा राखिएको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले बताएका छन्।
आधार।